सार्वभौमै फैलिएको मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ए, फुटबल हेर्न आउनु भएको?
Yeah,
कसलाई सपोर्ट गर्ने?
नेपाल।
किन नेपाललाई भन्नु त?
किनभने मेरो फ्यामिली नेपालबाट हो अनि नेपाललाई सपोर्ट गर्नुपर्छ।
कसले जित्छ जस्तो लाग्छ तपाईँलाई आज?
नेपाल।
हेलो साथीहरू, नेपाल ट्युब अस्ट्रेलियामा तपाईँलाई स्वागत गर्दछु। आज ऐतिहासिक दिनको हामी स्थलगत रिपोर्टिङ गर्नका लागि अस्ट्रेलियाको राजधानी क्यानबेरा आइपुगिसकेका छौँ। खास गरी नेपाल र अस्ट्रेलिया बीच विश्वकप छनौटको खेल हुँदैछ क्यानबेरामा, यो GIO स्टेडियममा। नेपाल र अस्ट्रेलिया पहिलो पटक, इतिहासमै पहिलो पटक फुटबलको रणसङ्ग्राममा उत्रिएका छन्। भौतिक संरचना र नेपाली खेलाडीले पाउने पारिश्रमिक सेवा सुविधाका हिसाबले अस्ट्रेलियन खेलाडीहरूको स्तर निकै माथि छ। तर यो खेल हो, 11-11 जना मैदानमा उत्रने हो र यदि मौसमले र खुट्टाले साथ दिएको अवस्थामा नेपालले पनि यो शक्तिशाली मानिएको अस्ट्रेलियन टिममाथि विजय हासिल गर्न सक्दैन भनेर भनिहाल्न सक्ने स्थिति छैन। र यो स्टेडियममा देखिएका नेपाली फ्यानहरूको जुन फ्लो छ, केटाकेटी मात्रै होइन, युवाहरू मात्रै होइन, वृद्ध वृद्धहरू पनि नेपाली झन्डा बोकेर जुन खालको उत्साहका साथ यहाँ आएका छन्, यसले नेपाली खेलप्रेमीहरूको माया, सद्भाव र ऊर्जाले नै मैदानमा दौडिरहने 11 जना खेलाडीहरूलाई पक्कै पनि बल प्रदान गर्नेछ। र यो खेलले अस्ट्रेलियामा जन्मिएका दोस्रो पुस्ताका नेपाली केटाकेटीहरूलाई नेपाल के हो र हामी कहाँ छौँ भनेर एउटा चिनाउने र आफ्नो मनमा नेपालको माया बसाउने एउटा मौकाको रूपमा पनि यहाँका अभिभावकहरूले हेरिरहेको हामीले पाएका छौँ। त्यसैले हातमा नेपाली राम्रोसँग बोल्न नआउने केटाकेटीहरू पनि नेपालको राष्ट्रिय गान गाउँदै हातमा झन्डा बोकेर, झन्डा नै ओढेर क्यानबेरा आएको यो दृश्य हेर्दा साँच्चै नै एकपटक छाती गर्वले चौडा भएको छ।
पनि उनीहरू हामीभन्दा निपुण भएकोले मलाई लाग्छ नेपाल कमजोर टिम हो, तर आज तपाईँले देख्नुभएको छ दर्शकको हौसला र उनीहरूको अलिकति मनोबल उच्च छ र यसले गर्दा पनि खेलमा केही त्यो भावनाले काम गर्दा र केही हदसम्म नेपालले सोचे जस्तो भन्दा पनि राम्रो खेलेर उत्कृष्ट नतिजा ल्याउँछ भन्ने हामीले सोचेका थियौँ। त्यही भएर हामी रङ्गशालामा आएका छौँ।
एउटा त यो हामी वर्ल्ड कप क्वालिफाइङ म्याचमा पुगिरहँदाखेरि अन्तर्राष्ट्रिय स्तरमा हाम्रो खेलाडीहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरको यो मैदान प्रयोग गरिरहँदा र हाम्रो नेपालीहरू अत्याधिक मात्रामा अस्ट्रेलियामा रहेको अवस्थामा हामी मनोबल बढाउन पनि हामी यहाँ उपस्थित भएका छौँ। यसले गर्दा पनि नेपाली खेलाडीहरूलाई र हामी आम नेपाली दर्शकहरूलाई पनि यो एउटा खुसीको कुरा हो।
आज यसो हेर्दाखेरि चाहिँ यो पक्का पनि एउटा ठुलो गेम हो हाम्रो नेपाल र अहिले अस्ट्रेलियाको बिच हुन गएको र यो क्राउड हेर्दा चाहिँ एकदमै बिग इभेन्ट र हामी यहाँ चाहिँ I think it's 90% हाम्रो नेपालीको सपोर्ट छ। त्यही भएर गेममा चाहिँ अब I think धेरै घमासान हुन्छ होला सायद।
निकै नै रोमाञ्चकारी खेल भर्खरै सकिएको छ र नेपालले आफ्नो तर्फबाट निकै कोसिस गर्यो र अस्ट्रेलिया जस्तो विश्व वरीयतामा निकै अगाडि रहेको टिमलाई अन्तिमसम्म पनि दबावमा राखेर नेपालका फ्यानहरूले जुन लेभलको गोल खाने आशंका गरेको थियो त्यो लेभलमा पुग्न दिएन। नेपाली खेलाडीहरूले निकै कडा आफूलाई प्रस्तुत गर्यो र यो चिसो मौसममा जुन दर्शकहरू तातिएर नेपाली टिमलाई साथ दिइरहेका थिए त्यसका बावजुद पनि नेपाली टिमले 5 गोल खाएको छ अस्ट्रेलियन टिमको तर्फबाट। यसले नेपाली दर्शकलाई केही निराश त पक्कै तुल्याएको छ, तर यसले नेपाली टिमलाई यति सशक्त टिमसँग खेलेर धेरै सिक्ने मौका दिएको छ। त्यसैले अहिले नै यसलाई एउटा हतोत्साहितको रूपमा लिने भन्दा पनि सिक्ने माध्यमको रूपमा लिनुपर्ने धेरै फ्यानहरूले सुझाव दिएका छन्।
एकदम रमाइलो भयो। जस नेपालले हारे पनि उनीहरूले धेरै सिक्ने मौका पाए, एकदमै खुसी छौँ हामी। जस नेपालले आफूले सकेको चाहिँ राम्रो पर्फर्मेन्स, विशेष गरेर चाहिँ विमलले चाहिँ राम्रो चाहिँ पर्फर्मेन्स देखाएको छ।
Thank you. तपाईँहरू कस्तो भयो? तपाईँलाई चाहिँ नेपालको खेल कस्तो लाग्यो आज? भन्दा 5 गोल खाछ, हार्यो होइन?
5 गोल खायो, दुःख त लाग्यो, तर नेपालको लागि चेयर अप गर्दा एकदम खुसी लाग्यो।
ओभरअल खेल चाहिँ तपाईँले के भन्नुहुन्छ एज अ फ्यान?
नेपालले धेरै गर्नु छ, अझै धेरै अगाडि जानु छ, त्यही भन्न चाहन्छु।
राम्रो गेम थियो, 5-0 भयो होइन। जे होस्, केटाहरूको अलिकति यो गेम प्र्याक्टिस गेम त्यो मिल्यो भने राम्रो हुन्छ, अझ फ्रेन्डलीहरू खेल्नु पऱ्यो।
हजुर
भएको त के लाग्छ र होइन, जो सम्मानजनक हारेको भन्न मिल्छ होइन।
आउन त्यो गेटमा आउन, गेटमा छिटो त्यो मामाहरू तल त्यही तल
एकदम राम्रो खेलेको छ, तर किन विमल घरती मगर चाहिँ पछि आए होइन, त्यो चाहिँ थाहा भएन।
छिटो आएन त्यो।
तर जे सम्मानजनक एकदम राम्रो खेल खेल्यो।
ल ल
र जुन हामीले सोचेको थियौँ होइन, अब मान्छेले भन्दाखेरि 10 गोल 12 गोल खान्छ भनेर सोचेको थियो, त्यो पनि रङ हो। They played really well, आफ्नो क्षमता अनुसारले चाहिँ एकदमै राम्रो खेल्नु भएको छ। I'm really happy. उहाँहरूलाई अब भोलिको दिनमा पनि केही गर्न पाऊँ भन्ने म आशा पनि।
हाम्रो नेपाल टिम अस्ट्रेलियामा आएर यहाँ यतिको खेल्नु धेरै राम्रो खेलेको नेपालले। अब होपफुली नेक्स्ट गेमहरूमा चाहिँ नेपालले राम्रै खेल्छ होला। अहिले अब प्लेनमा त्यसरी टायर्ड भएर आएर होइन, 4-5 दिन रेस्ट गरेर यतिको नेपालले राम्रो पर्फर्मेन्स दिएको हो। अब सपोर्ट गरे हो, सपोर्ट गरेर मात्रै जित्ने होइन। अब फेरि फेरि नेक्स्ट गेममा नेपालले पक्कै राम्रो खेल्छ होला।
यसलाई म सम्मानजनक हार नै ठान्छु। हामीले जे जति अवस्थामा छौँ, हामी उनीहरूमा ऱ्याङ्किङमा पनि धेरै नै तल छौँ। 5 गोल भनेको सम्मानजनक हार हो। यति टाढा आएर यति राम्रो सपोर्टरको अगाडि यसमा हामीलाई गर्व छ। जे जति छ अब यस्तै आउँदा दिनमा नेपालले प्रगति गर्दै जाओस्। जे सरकारले उपलब्ध गराउन सकेको छैन यसलाई अलि व्यावसायिकता बनाएर यो लेभलमा खेल्न सक्ने वातावरण बनाओस्। यसलाई मैले राम्रो रूपमा लिएको छु।
अब हाम्रो नेपालीहरूको चाहिँ फुटबलमा प्यासन त पक्कै छ, स्किल पनि छ। अहिले हामी अलिकति फिजिकली अलिकति विक भएको अवस्था हो। अब यहाँ अस्ट्रेलियासँग कम्पेयर गर्दा चाहिँ अब मेन कुरो इन्भेस्टमेन्ट नै हो मेरो विचारमा। अब प्राइभेट लेभल पनि एकाडेमीहरू बनाउने होइन, अब खेलाडीहरूलाई चाहिँ प्रोफेसनल बनाउने, प्रोफेसनल लिग, त्यो लिग चाहिँ अब भनौँ न अलिकति सुचारू होस्, सधैँ सुचारू हुनु पऱ्यो, टुर्नामेन्ट अलिक सुचारू हुनु पऱ्यो, सुचारू तरिकाले त्यो ब्रेक हुनु भएन ठाउँ बेला बेलामा, त्यसो पोलिटिक्स हुनु भएन, रियल मान्छेहरू हुनु पऱ्यो त्यहाँ होइन। अब रियल फुटबल लभरहरू चाहिँ प्रशासनमा हुनु पऱ्यो, अब रेफ्रीहरू भनौँ, हरेक कुरा कोचहरू चाहिँ अब प्रोफेसनल हुनु पऱ्यो होइन। मेन चाहिँ यो हो कि अब हाम्रो विचारमा खेलाडीको कमी छैन।
निकै हर्षोल्लासका बिचमा अस्ट्रेलियाका नेपालीले नेपाली टिमलाई जुन लेभलको साथ र सहयोग गरेको छ, यसले साँच्चै नै अस्ट्रेलियामा बस्ने नेपालीहरूको मनमा अझै पनि नेपाल मरेको छैन। यहाँ बस्ने हामी सबै नेपालीको मनमा नेपाल छ भन्ने सन्देश दिएको छ। यद्यपि नेपाली टिमबाट जुन खालको खेल प्रदर्शन भयो त्यसमा अस्ट्रेलियाका फ्यानहरू पनि खुसी त छन्, तर धेरै सुधार गर्ने ठाउँहरू अझै देखिएको छ। नेपालले डिफेन्सिभ खालको खेल खेल्यो पहिलो हाफमा र पछिल्लो अन्तिमकै समयमा मात्रै विमल घरती मगर मैदानमा आइसकेपछि केही आक्रामक बनेको थियो नेपालले। त्यो आक्रामक लाई सुरुदेखि नै कायम राख्न सकेको भए सायद नेपालले गोल गर्न सक्थ्यो भन्ने खालको नेपाली फ्यानहरूको बुझाइ छ। र होममा पनि यदि विभिन्न निकायले नेपालको खेल, खास गरी फुटबल र फुटबल खेल्ने खेलाडीहरूलाई चाहिँ एक किसिमको मनोबल उच्च पार्ने खालको पारिश्रमिक, उनीहरूको आर्थिक अवस्था र अरू थुप्रैमा सहयोग गर्ने र त्यस्तै खालको प्रशिक्षणहरू दिने र पटक पटक विभिन्न खालका खेलहरू आयोजना गर्ने हो र खास गरी रङ्गशालामा पनि हामीले जोड दिन सकियो भने नेपालको खेल विश्वस्तरमा पुग्न सक्छ र नेपालले पनि विश्वकपमा आफूलाई दरिलो रूपमा उभ्याउन सक्छ भन्ने अस्ट्रेलियामा बस्ने नेपालीको बुझाइ छ। यति यो आजको कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जाडोमा पनि हामीले तपाईँलाई विभिन्न गतिविधि, यसका बाहिर भएका गतिविधिहरू देखाउने कोसिस गऱ्यौँ। हाम्रो काम तपाईँलाई मन परिरहेको छ, हाम्रो काम तपाईँले मन पराउनु भएको छ भने कृपया हामीलाई फलो गर्न सक्नुहुन्छ। ओके।
गाउँका सबै दिदी बहिनी आइसके क्यानबेरा, हामी पनि हाल्नुपर्छ बिचमा।